नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि हामीहरूको च्यानलमा स्वागत छ। यदि हजुरहरूलाई हामीहरूको कार्यक्रम कस्तो लागिरहेको छ यसको बारेमा सल्लाह सुझावकै प्रतीक्षामा हामीहरू रहिरहेका छौँ र हजुरहरूले हामीहरूको कार्यक्रम हेर्नुभएको छ, सेयर गर्नुभएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ, यसमा हामीहरू धेरै आभारी रहन्छौँ। आज हामीले हजुरहरूलाई कुन महिनामा जन्मेका मान्छे धेरै धनी र धेरै भाग्यमानी हुन्छन् र कस्तो कस्तो स्वभाव हुन्छ भन्ने बारेमा जानकारी लिएर आएका छौँ। अन्तिमसम्म हेर्न सक्नुहुन्छ र आफ्नो बानी कस्तो छ, आफ्नो साथीहरूको बानी कस्तो छ, धनवान कतिको हुनुहुन्छ, जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि हजुरहरूले हामीहरूको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अब लागौँ महिनाको पहिलो महिना वैशाख महिना। वैशाख महिनामा उत्पन्न हुने मानिसहरू भोगी, सर्वसुखयुक्त, धेरै सुख प्राप्त गर्ने, धनवान, राम्रो चिन्तन विचार भएका, सुन्दर स्वरूप भएका त्यस्ता व्यक्तिहरू वैशाख महिनामा जन्मिने व्यक्तिहरू हुन्छन्। जेठ महिनामा जन्मिएका मानिसहरू विशेष गरेर वैदेशिक यात्रामा लाग्ने त्यस्ता प्रवृत्तिका रहन्छन् भने लामो आयु भएका व्यक्तिहरू पनि रहन्छन् जेठ महिनामा जन्म लिने व्यक्तिहरू। त्यसैगरी असार महिनामा जन्म लिने व्यक्तिहरू धर्मात्मा धेरै हुन्छन् तर पीडित धेरै भइदिन्छन्। धन सम्पत्ति धेरै हुन्छ तर धन सम्पत्ति नबचेर उनीहरू पीडित धेरै हुन्छन्। सुन्दर वर्ण भएका, धेरै सुख भोग प्राप्त गर्न सक्ने त्यस्ता व्यक्तिहरू रहन्छन्। साउन महिनामा जन्म भएका व्यक्तिहरू सुखी, दुःख, हानि, लाभ, कहिले कति बेला के हुन्छ कति बेला के हुन्छ थाहा नै हुन नसक्ने त्यस्तो स्थितिको भइदिन्छन्। तत्काल सुख छ तत्काल दुःख भइदिने, तत्काल हानि छ तत्काल लाभ भइदिने त्यस्ता खाले रहन्छन्। भदौ महिनामा जन्मिएका व्यक्तिहरू सधैँ सुखी रहन्छन्। उनीहरू भने धेरै बोल्ने प्रवृत्तिका हुन्छन् तर बोली मधुर मिठासपूर्ण बोली उनीहरूको रहन्छ भने सुन्दर व्यक्तित्वमा उनीहरूको चिनारी रहन्छ। असोज महिनामा जन्मिने व्यक्तिहरू सुन्दर रूपका हुन्छन् भने अत्यन्त पवित्र, गुणवान, धनी त्यस्ता व्यक्तिहरू रहन्छन्। अर्काको हित गर्न सक्ने व्यक्तित्वहरू पनि उनीहरू रहन्छन्। त्यसैगरी कार्तिक महिनामा जन्म हुने व्यक्तिहरू धनवान तर बुद्धि अलिक कम भइदिने हो कि भन्ने कुराहरू रहन्छन् भने थोरै हल्का दुष्ट प्रवृत्ति, पाप कर्म गर्नमा पनि उनीहरू अग्रसर रहिदिने त्यस्ता व्यक्तित्वहरू रहन्छन्। मङ्सिर महिनामा जन्मिने व्यक्तिहरूको बोली वचन मिठो हुन्छ, सुन्दर बोली वचन, मिठो बोली वचन, धेरै धनवान रहन्छन्, धर्ममा धेरै विश्वास राख्ने प्रवृत्तिका हुन्छन् भने मिलनसार धेरै रहन्छन्, पराक्रमी धेरै रहन्छन्, त्यस्तो देखिन्छ। पुस महिनामा जन्मिने व्यक्तिहरू एकदम निडर रहन्छन् भने कठोर रहन्छन्। निडर, कठोर, विशेष गरेर धार्मिक पक्षमा अलिकति कम चिन्तन गर्ने व्यक्तित्वहरू उनीहरू रहन्छन्। सुख सुविधा प्राप्त गर्न चाहने त्यस्ता प्रवृत्तिका रहन्छन्। त्यसैगरी माघ महिनामा जन्म हुने व्यक्तिहरू धेरै बुद्धिमान रहन्छन्, धनवान रहन्छन्, निडर रहन्छन्, निष्ठुरी रहन सक्ने कुराहरू रहन्छन्। कहिलेकाहीँ उनीहरूको बोलीमा निष्ठुरपनता पनि भेट्न सकिन्छ। त्यसैगरी फागुन महिनामा जन्म हुने व्यक्तिहरू धेरै राम्रो स्वरूपका रहन्छन् भने धनवान रहन्छन्, विद्यावान रहन्छन्, सुखी रहन्छन्, भोगी रहन्छन्, भ्रमणको यात्रालाई धेरै चाहने त्यस्ता व्यक्तिहरू रहन्छन्। चैत महिनामा जन्म लिएका व्यक्तिहरू विशेष गरेर दार्शनिक प्रवृत्तिका रहन्छन्, अहङ्कारिता धेरै अहङ्कार गर्ने खाले व्यक्तिहरू रहन्छन्, राम्रो कर्म गर्ने व्यक्तिहरू रहन्छन् भने आँखा सुन्दर भएका, रातो रातो प्रवृत्तिका आँखाहरू भएका रहन्छन् भने रिसाह अलि धेरै रहन्छन् उनीहरू। यो त थियो 12 महिनामा जन्मिने व्यक्तिहरूको मासिक फल। यदि यस्तै यस्तै हजुरहरूलाई पनि अन्य धेरै जानकारीहरू प्राप्त गर्ने इच्छा लागिरहेको छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिष हेराउन चाहनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ, कथा प्रवचन आफ्नो घरमा गएर गराउन चाहनुहुन्छ, पितृदोष शान्ति गर्न चाहनुहुन्छ तथा अन्य हरेक कुराहरू, धार्मिक कुराहरू यदि हजुरहरूलाई जानकारी लिन इच्छा छ, गराउन चाहनुहुन्छ भने हामीहरूलाई भेट्न सक्नुहुन्छ। यदि काठमाडौँमा हुनुहुन्छ भने हजुरहरू भेट्न सक्नुहुन्छ। काठमाडौँदेखि बाहिर हजुरहरू हुनुहुन्छ भने हामीहरूलाई मोबाइलको माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा पनि हजुरहरूले आफ्नो विचार हामीहरू समक्ष राख्न सक्नुहुन्छ। हामीहरूको भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, यसको बारेमा जानकारी दिन नभुल्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।